10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। पृथ्वीमा 2 अर्ब वर्ष अघिको अक्सिजन वृद्धि पत्ता लगाएको वैज्ञानिकहरूको दावी। नेपालमा कोरियन कम्पनीले हरित हाइड्रोजन र फ्युल सेल प्लान्ट स्थापना गर्ने। 5 दिनदेखिको उखु किसानको आन्दोलन निरन्तर। वीरगञ्जमा हैजा पुष्टि भएको एक हप्ता हुँदा पनि स्रोत अझै पहिचान भएन। प्रधानमन्त्री ओलीले चीनको बेइजिङमा हुने सैन्य परेड अवलोकन गर्ने तय। भदौ 18 गतेदेखि विद्यालय बन्द गर्ने निजी सञ्चालकको घोषणा। कैलालीमा खुटिया खोलामा डुबेर 4 जना किशोरको ज्यान गयो। सेयर बजार फेरि 2800 बिन्दु मुनि झर्यो, 8 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार। युवाको उमेर अब 18 वर्षदेखि 35 वर्षसम्म। र काठमाडौँ हुँदै 3 जना आतंककारी प्रवेश गरेको भन्दै भारतको बिहारमा उच्च सतर्कता। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। अनुसन्धानकर्ताहरूको एउटा अन्तर्राष्ट्रिय टोलीले झण्डै 2.5 अर्ब वर्ष अघिदेखि पृथ्वीको वायुमण्डलमा कसरी अक्सिजन वृद्धि भयो भन्ने विषयमा नयाँ जानकारी सार्वजनिक गरेको छ। वायुमण्डलीय अक्सिजनको वृद्धिसँग महासागरहरूको गतिशीलता महत्त्वपूर्ण रहेको वेस्टर्न अस्ट्रेलिया विश्वविद्यालयले आज निकालेको विज्ञप्तिमा उल्लेख छ। टोलीले प्राचीन सल्फेट खनिजहरूमा संरक्षित उच्च रेजुलेसन अक्सिजन आइसोटोप रेकर्डहरूको विश्लेषण मार्फत यस्तो पत्ता लगाएको जानकारी गराएको हो। वैज्ञानिकहरूको टोलीले वायुमण्डलीय अक्सिजन वृद्धिका 3 प्रमुख चरण भएको प्रमाण भेटाएको जनाएको छ। यसमा 2 अर्ब 50 करोडदेखि 1 अर्ब 60 करोड वर्ष अघिको समयमा पेलियोप्रोटोजोइक, 1 अर्बदेखि 53 करोड 88 लाख वर्ष अघिसम्म नियोप्रोटोजोइक र 53 करोड 88 लाखदेखि 25 करोड 20 लाख वर्ष अघिसम्म पेलियोजोइक रहेका छन्। यो निष्कर्ष पृथ्वीमा जीवनको उत्पत्ति र विकाससँगै खनिज भण्डारण तथा पेट्रोलियम स्रोतहरूको निर्माणलाई बुझ्नका लागि महत्त्वपूर्ण हुने विज्ञहरूको दावी छ। नेपालमा कोरियन कम्पनीले हरित हाइड्रोजन र फ्युल सेल प्लान्ट स्थापना गर्ने भएको छ। यसका लागि नेपालको लगानी बोर्ड र दक्षिणी कोरियाको जिफाइलोस कोअपरेटिभ लिमिटेड बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा दुई पक्षबीच विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयारी गर्न सहमति भएको हो। यो परियोजना सफल भएमा नेपालमा पहिलो पटक हरित हाइड्रोजन उत्पादन र फ्युल सेल प्रविधि भित्रन सक्नेछ। हरित हाइड्रोजनलाई भविष्यको शुद्ध ऊर्जा स्रोत मानिँदै आएको छ। यस परियोजनाले नेपालमा वातावरण मैत्री उद्योग विस्तार, रोजगार सृजना र दिगो ऊर्जा सुरक्षामा योगदान पुर्याउने विश्वास छ। लगानी बोर्डका अनुसार फिलोसले 7 अर्ब रुपियाँ भन्दा धेरै लगानीको प्रस्ताव गरेको छ। कम्पनीले 20 मेगावाट क्षमताबाट हाइड्रोजन उत्पादन सुरु गर्नेछ। कम्पनीले कहाँ प्लान्ट बनाउने यकिन भइसकेको छैन। ग्रीन हाइड्रोजन प्लान्ट स्थापनाका लागि आएको यो पहिलो विदेशी लगानी सम्बन्धी प्रस्ताव हो। उखु किसानको काठमाडौँ केन्द्रित आन्दोलन आज पाँचौं दिन भएको छ। गएको आइतबारदेखि माइतीघर मण्डलामा आन्दोलन सुरु गरेका उनीहरूले अनुदानको 70 रुपैयाँ आउनुपर्ने अडान राख्दै आएका छन्। उखु धेरै उत्पादन हुने तराई मधेसका किसान आन्दोलनमा छन्। आन्दोलनमा सहभागी कतिपय किसान बिरामी समेत पर्न थालेका छन्। यसअघि अस्ति मंगलबार सरकारले उखु किसानलाई अनुदानको रकम 75 करोड 49 लाख रुपैयाँ निकास गरेको थियो। यो रकम प्रति क्विन्टल 35 रुपैयाँ हुन आउँछ। यो रकम किसानको खातामा जाने क्रममा छ। तर यसअघि सरकारले उखुमा प्रति क्विन्टल 70 रुपैयाँ किसानलाई दिँदै आएको थियो। उखु बिक्री बापत पाउनुपर्ने अनुदान रकम सरकारले आधाले घटाएसँगै अहिले किसानले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। उखु किसानको आन्दोलनका केन्द्रीय प्रवक्ता एवं उखु उत्पादक महासंघ लुम्बिनी प्रदेशका संयोजक उमेश चन्द्र यादवले सरकारसँग वार्ता भइरहेको तर आफूहरूको माग यथावत नै रहेको बताउनु भएको छ। यसैबीच जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले माइतीघर पुगेर उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएको छ। सरकारले उखु किसानलाई दिने भनेको अनुदान तत्काल उपलब्ध गराउनु पर्नेमा उहाँले जोड दिनुभयो। पर्साको वीरगञ्जमा हैजा फैलिन थालेको एक हप्ता हुँदा पनि हैजाको स्रोत अझै पहिचान भएको छैन। गएको बिहिबारदेखि अस्पतालहरूमा झाडा पखालाका बिरामी बढेकोमा शुक्रबार हैजा पुष्टि भएको थियो। शनिबारदेखि नै हैजाको स्रोत पहिचान गर्ने प्रयास भएको थियो। स्वास्थ्य मन्त्रालय सहित विश्व स्वास्थ्य संगठन WHO को प्रतिनिधिहरूले पनि स्रोतको खोजीमा प्रयास गरेका छन्। वीरगञ्ज महानगरपालिका क्षेत्रमा खानेपानी संस्थानले आपूर्ति गरेको पानी वा नयाँ जडान गरिएका डिप बोरिङबाट संक्रमण फैलिएको अनुगमन गरिए पनि हैजा फैलाउने स्रोतको आधिकारिक पुष्टि भएको छैन। कुनै पनि संक्रमण रोगको नियन्त्रणका लागि स्रोत पहिचान महत्त्वपूर्ण हुन्छ। हैजा पुष्टि भएको एक हप्तामा पर्साको वीरगञ्ज र पोखरियामा गरी 141 जना संक्रमण पुष्टि भएको छ। वीरगञ्ज महानगर क्षेत्रमा 134 जना र पोखरियामा 7 जनामा संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय पर्साले जनाएको छ। अहिलेसम्म पुष्टि भएका हैजा संक्रमितको RDT परीक्षणबाट पुष्टि गरिएको हो। वीरगञ्ज महानगरमा झाडा पखाला र हैजाका गरी 570 बिरामी अस्पतालमा भर्ना भएकामा 270 जना डिस्चार्ज भएका छन्। संक्रमित सहित 310 जनाको उपचार चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चीनको बेइजिङमा हुने सैन्य परेडको अवलोकन गर्नुहुने भएको छ। सांघाई सहयोग संगठन SCO को 25औं शिखर सम्मेलनमा भाग लिन पर्सि शनिबार चीन जान लाग्नुभएका प्रधानमन्त्री ओलीले सेप्टेम्बर 3 तारिक अर्थात् भदौ 18 गते हुने 70 मिनेट लामो परेडको अवलोकन गर्नुहुने भएको हो। चीनको विदेश मन्त्रालयले आज बिहान आयोजित पत्रकार सम्मेलनमा 26 जना विदेशी राष्ट्र प्रमुख र सरकारका प्रमुखहरूले परेड अवलोकन गर्ने जानकारी गराएको छ। यसमा नेपालका प्रधानमन्त्री ओली सहित रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन लगायत हुनुहुन्छ। उत्तर कोरियाली नेता उनको यो पहिलो बहुपक्षीय अन्तर्राष्ट्रिय बैठक हुनेछ। जापानी अतिक्रमण विरुद्ध चिनिया युद्ध तथा फासिस्टवाद विरोधी विश्वयुद्ध विजयको 70औं वर्षगाँठका अवसरमा चीनले परेड प्रदर्शन गर्न लागेको हो। पत्रकार सम्मेलनमा चीनका सहायक परराष्ट्र मन्त्री हुङ लेईले यस पटकको परेड उच्च स्तरीय, प्रतिनिधित्वपूर्ण र व्यापक सहभागितामूलक हुने बताउनु भएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको भोलिको बैठकमा सम्बोधन गर्नुहुने भएको छ। सभामुख देवराज घिमिरेले प्रमुख सचेतकहरूसँग गर्नुभएको छलफलका क्रममा यस बारेमा जानकारी गराउनु भएको हो। प्रधानमन्त्री ओलीले चीन भ्रमणको बारेमा सदनलाई जानकारी गराउने कार्यसूची रहेको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो। निजी विद्यालय सञ्चालकहरूले विद्यालय शिक्षा विधेयकमा आफूहरूको माग पूरा नगरेमा विद्यालय बन्द गर्ने घोषणा गरेका छन्। निजी विद्यालयका छाता संगठनहरू प्याप्सन, एनप्याप्सन, हिसान र अपेनले भदौ 18 गतेदेखि विद्यालय बन्द गर्ने चेतावनी दिएका हुन्। उनीहरूले निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउने र पूर्ण छात्रवृत्तिको व्यवस्था विधेयकबाट हटाउनु पर्ने माग राखेका छन्। यस्तै नेपाल शिक्षक महासंघले प्रतिनिधि सभामा रहेको विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै हिजो नेपाली कांग्रेसको कार्यालय घेराउ गरेकोमा आज नेकपा एमालेको कार्यालय घेराउ गरेको छ। विगतमा भएको सहमति अनुसार प्रतिनिधि सभा विधेयक सच्याउन महासंघले माग गरेको छ। कैलालीमा खोलामा नुहाउने क्रममा 4 जना किशोरको ज्यान गएको छ। गोदावरी नगरपालिकाको खुटिया खोलाको सेहरी झोलुङ्गे पुल नजिक नुहाउन गएका 7 मध्ये 4 जनाको आज डुबेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। ज्यान गुमाउनेमा धनगढी उपमहानगरपालिकाका घर भएका 17 वर्षीय सक्षम जोशी, 16 वर्षीय जेब भण्डारी, 17 वर्षीय जावेज भण्डारी र 15 वर्षीय प्रतीक चौधरी रहेका छन्। दिउँसो नुहाउने क्रममा डुबेका 7 मध्ये 3 जनाको सकुशल उद्धार गरेको र 4 जनाको शव भेटिएको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। हिजो उच्च अङ्कले बढेर 2800 बिन्दुमा पुगेको सेयर बजार आज घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 38.10 अङ्कले घटेर 2781 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड र निर्जीवन बीमा बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक समूहको सेयर सबैभन्दा धेरै 2.38%ले ओह्रालो लागेको छ। आज ओरिएन्टल होटल्स कम्पनीको सेयर 4.71%ले घटेको छ। बजार उच्च अङ्कले घटेको दिन विकास हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 7 अर्ब 68 करोडको कारोबार भएकोमा आज 322वटा कम्पनीका 1 करोड 78 लाख किता सेयर 8 अर्ब 9 करोड रुपियाँमा किनबेच भएको छ। युवाको उमेर अब 18 देखि 35 वर्षसम्म कायम हुने भएको छ। सरकारले राष्ट्रिय युवा नीति 2082 स्वीकृत गरेसँगै युवाको उमेर 18 देखि 35 कायम हुने राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। यसअघि राष्ट्रिय युवा नीति 2082 अनुसार युवाको उमेर 16 देखि 40 वर्ष रहेको थियो। सरकारले नयाँ युवा नीति जारी गरेको हो। राष्ट्रिय युवा नीतिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश अनुकूल हुने गरी नेपालको सन्दर्भमा 18 देखि 35 वर्षको उमेर समूहको जनसङ्ख्यालाई युवा मानिनेछ भनेर उल्लेख गरिएको छ। 2078 सालको जनगणना अनुसार नेपालमा 16 देखि 40 उमेर समूहको जनसङ्ख्या 42.56% थियो। परिषदका कार्यकारी उपाध्यक्ष बस्नेतले अब नयाँ युवा नीति अनुसारको युवाको जनसङ्ख्या निकाल्न आग्रह गरिएको बताउनुभयो। बालबालिका सम्बन्धी ऐनमा बालबालिकाको उमेर 18 सम्म भएको हुनाले 18 वर्षदेखि 35 उमेर समूहलाई युवामा राखिएको उहाँको भनाइ छ। संयुक्त राष्ट्रसङ्घले 15 देखि 24 वर्ष उमेर समूहलाई युवा भनेर परिभाषित गरेको छ। भारतले 15 देखि 24 वर्षको उमेर समूहलाई युवा मान्दै आएको छ। हरेक 5-5 वर्षमा युवा नीति परिमार्जन गर्नुपर्ने भए पनि सरकारले 10 वर्षपछि नीति संशोधन गरेको हो। नेपालको बाटो हुँदै 3 जना आतंककारी राज्यमा प्रवेश गरेको सूचना पाएपछि बिहार प्रहरीले उच्च सतर्कता जारी गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानको प्रतिबन्धित आतंकवादी संगठन जैश ए मोहम्मदका 3 जना नेपाल हुँदै बिहारमा प्रवेश गरेका प्रहरीलाई उद्धृत गर्दै एनडीटीभीले जनाएको छ। 3 जना आतंककारीको पहिचान रावलपिण्डीका सहैनन अली, अमरकोटका आदिल हुसेन र बहावलपुरका मोहम्मद अस्मानका रूपमा गरिएको छ। उनीहरू तीनैजना पाकिस्तानका रहेका खबरमा उल्लेख छ। यस्तै प्रहरीले उनीहरूको स्केच पनि जारी गरेको छ।